राम्रै छ आम्दानी।
ईद राम्रै चलेको छ, ईद मनाउँदै हिँडेका छौँ।
आम्दानी बर्मलामा।
मेरो बेस्ट फ्रेन्ड कृष्ण टन्डन चिप्स हेर्दै हुनुहुन्छ देवजी, नमस्कार। ईद चलिरहेछ, छुट्टी छ, जे होस् यसो रमाइलो गर्दैछु। दर्शनजी नमस्कार, सम्पूर्ण उपस्थित साथीहरूलाई सबैलाई नमस्कार छ। दुर्गा भाइ नमस्कार छ। दुःख सुख साट्ने दिन यसो छुट्टीको दिन। दर्शनजी नमस्कार, नमस्कार। दुर्गा बाबु नमस्कार। यस्तै हो, 2-3 दिन छुट्टी छ, यसो रमाइलो गरौँ भनेर बाहिर निक्लेको हो। अहिले 10 बज्यो यहाँको है। यस्तो गीत त सुनाउनु, माइजूको याद आयो भने पिरालो। ओहो दर्शनजी भइहाल्छ नि, टेन्सन नगर्नु। माइजूलाई बेला बेला म त गीत सुनाइहाल्छु नि। अत्याधिक माया गर्ने मान्छे हजुरको। आज हजुरकोमा आउने भनेको लोकेसनै पठाउनु भएन दर्शनजी, खै किन हो, डराउनु भयो जस्तो छ। हिजो रातभरि लोकेसन पठाउनु भने पठाउनु भएन। दिदी नमस्कार है, नमस्कार, सन्चै राम्रै हुनुहुन्छ? आरएस दर्लामी नमस्कार छ। कतार पनि अहिले धेरै डेभलप भइसकेको छ है। छुट्टीको दिन यसो है, 2-3 दिन छुट्टी छ, यसो घुमफिर गर्दैछु। यहाँको अहिले 10 बज्दैछ।
सम्पूर्ण उपस्थिति साथीभाइ दिदीबहिनीहरूलाई नमस्कार छ। अहिले यहाँनिर अब कतारको एउटा सांस्कृतिक नियम अनुसार, धार्मिक नियम अनुसार एउटा ईद परेको छ। ईदको लागि हाम्रो छुट्टी भएको हुनाले आज दिनभरि रुममै बसियो। आज यसो फ्रेस हुनलाई बाहिर निक्लेको छु भर्खरै। जीवन आचार्यजी नमस्कार। चलो शङ्कर खत्री नमस्कार। चल एकदम इन्जोय गरेर हामी बाहिर निक्लेका छौँ केही क्षणको लागि। हजुरहरूले पनि कतारको केही दृश्यहरू टाढा रहेर पनि मनोरञ्जन लिन सक्नुहुन्छ भन्ने हेतुले चाहिँ प्रस्तुत भएको छु। म त्यति साह्रै लाइभमा आउने त भ्याउँदैन, आज संजोगवश लाइभमा आउन सफल भएको छु। हेर्नु होला, टाढै रहेर पनि आफ्नो स्वदेशमै रहेर पनि यहाँको केही दृश्यहरू हजुरलाई म देखाउन चाहन्छु। चल
ए सिन्दुर राख्ने बेलामा मनमा नै भनेको छु, एक सात जन्ममै वरमालामा जरी।
सबैले हेर्नु होला है, यो दोहा कतार हो। केही दृश्यहरू हेर्न सक्नुहुन्छ, हजुरले मनोरञ्जन लिनुहोला। शङ्कर बाबु, म अहिले ओखरा जाँदैछु। हामी समय हुन्छ, समय हुन्छ। धेरै रमाइलो भएको छ, हामी इन्जोय लिइरहेका छौँ। जहिले पनि अब परदेशमा यस्तै हो, काम गर्दाखेरि दुःख पीडाहरू अडचनाहरू भोगिराख्दाखेरि आज यसो ईदको छुट्टी पारेर यसो इन्जोय फ्रेस हुँदै हामी बाहिर निक्लेका छौँ। हजुरहरू पनि मनोरञ्जन लिनुहोला। कतारको केही दृश्यहरू म देखाउन तपाईँलाई चाहिरहेको छु। एकदमै इन्जोय लिइरहेको छौँ। यदि अहिले कोही लाइभमा आएर हेर्न सम्भव भएको छैन भने भोलि पनि तपाईँले हेरेर मनोरञ्जन लिनुहोला। कतारको केही दृश्यहरूलाई हामी देखाउने प्रयत्न गरिरहेको छु मैले।
मौलादीन भाई कैसा है? ईद मुबारक है आपके लिए। आपके ये ईद का टाइम में हम कुछ मनोरंजन करने के लिए बाहर निकले हैं। ओके। माइजू नमस्कार, के गर्दै हुनुहुन्छ? ईदको छुट्टी छ कि छैन दुबईतिर? हाम्रो चाहिँ 2-3 दिन छुट्टी भएको थियो, त्यसकारण हामी अहिले यति बेला बाहिर निक्लेका छौँ मनोरञ्जन लिनको लागि। हजुरलाई पनि टाढै भए पनि केही दृश्यहरूलाई चाहिँ प्रस्तुत गरिरहेको छु, हेरेर मनोरञ्जन लिनुहोला।
कुमार केटो हुम्बाग्लुङ धम्जाको बेगर भनी सबैले सम्झाको माकुर माकुर देवी थानमा परे माकुर माकुर घोर, यसपालि त मेरो नि बिहे गर्ने सुर।
माकुर माकुर
हुम्बाग्लुङ धम्जाको बेगर भनी सबैले सम्झाको माकुर माकुर घोर। देवी थानमा
कमल घिमिरे मेरो भाइ नमस्कार, के छ खबर? आरामै हुनुहुन्छ? हामी केही इन्जोय गर्नको लागि बाहिर निक्लेका छौँ। दिनभरि रुममै बसियो, ईदको अवसर पारेर साथीभाइ यसो मिलेर बाहिर निक्लेर म ओखरातिर जाँदैछु अहिले। मौलादीन तुम्हारा मुबारक है। बहुत बहुत शुक्रिया, बहुत बहुत शुक्रिया मौलादीन भाई, आपके लिए भी बहुत बहुत शुक्रिया। सब रूम में अजब खान, रशीद, सब कुछ को ईद मुबारक विमल भाई का तरफ से बोल दीजिए। Thank you कोमल भाइ, गुड भन्नुभएको छ। मेरो दाजु बमबहादुर कार्की दाजु, मेरो निकटको दाजुले पनि वाच गर्दै हुनुहुन्छ। हामी अहिले झवेन्द्रजी, कुमारजी लगायत हामी प्रस्तुत गर्दैछौँ। हामी अहिले ओखरातिर जाँदैछौँ। बमबहादुर दाईलाई पनि धेरै मिस गरेका छौँ हामी, टाढै भए पनि है। म पनि आउँ जस्तो लाग्यो दाजु। भइहाल्छ बाबु, अब कुनै दिन त्यस्तो समय परिस्थिति मिलाएर यसो घुमफिर गर्नुपर्छ। अब ड्युटीमा हामी जहिले पनि ड्युटी गरिन्छ, बोरिङ पनि भइन्छ, कहिले यसो इन्जोय गर्नलाई बाहिर निक्लौँ भनेर हो। ल ल रमाइलो गर्नुहोस्। हाम्रो बमबहादुर कार्की, हाम्रो गायककार बमबहादुर कार्कीजीले चाहिँ मिस गर्नुभएको छ सबैजनालाई, झवेन्द्रजी लगायत सम्पूर्ण गुल्मी सेवा समाजलाई उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी टाढै भए पनि दाजुलाई मिस गरिरहेका छौँ। हिमाल कार्की बाबु मेरो भाइ, मेरो भाइले चाहिँ हेर्दै हुनुहुन्छ, उहाँलाई पनि म धेरै मिस गरेको छु। जहाँ अहिले रहनु भएको छ सुरक्षित रहनुहोला। मेरो प्यारो भाइ कुमार सुभाष छेत्रीले हेर्दै हुनुहुन्छ, उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र अहिले कोभिडको कारणले गर्दाखेरि आफू सुरक्षित रहनुहोला, जहाँ भए पनि आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। यहाँ चाहिँ अहिले ईदको छुट्टीको कारणले हामी कहीँ बाहिर निक्लेका छौँ, मनोरञ्जन लिइरहेका छौँ साथीभाइसँग। सबैले लाइक गरिराख्नु भएको छ। कति मिठो गीत भान्जा भनेर भन्नुभएको छ मेरो सीता माइजूले। केबी योङजन बाबु हजुरलाई पनि मिस गरेको छु टाढै भए पनि। कर्ण बस्नेत मेरो प्यारो भाइ, म धेरै लामो समयमा लाइभ आएको छु, मैले सम्झेको छु सबैजनालाई। कर्ण भाइले दादा दादा भन्नुभएको छ। बाबु म आरामै छु, हजुर पनि आरामताको कामना गर्दछु।
कति भए पनि मनोरञ्जन दिउँ भन्ने हेतुले चाहिँ म प्रस्तुत भएको हो। खासै म चाहिँ लाइभमा एक्टिभ हुँदैन, समयले साथ पनि दिँदैन, कार्यव्यस्तता भइराख्ने कारणले। आज चाहिँ यसो समयले साथ दिएको हुनाले हजुरलाई केही दृश्यहरू देखाउँ भनेर चाहिँ मैले लाइभमा आइरहेको छु।
अहिलेसम्म एक्लै बाँचियो साथीभाइको जन्ती भई नाचियो माकुर माकुर।
सबैलाई मिस गरेको छु। माकुर माकुर घुर
देवी थानका परेवा
सानको परे माकुर माकुर घुर।
यसपालि
यहाँ चाहिँ चेकिङ चल्या रहेछ अल्फाजाले।
बिहे गर्नेछु।
नाच्न मन लाग्यो दाजु। हो नि बाबु, समयले परिस्थितिले कहिले कसो त्यस्तो बनाइदिन्छ कि एउटा धुनमा पनि नाच्ने मन लाग्छ।
साथी भाइको जन्ती
एउटा अलिकति परदेशीको पीडा भने एउटा गीतबाट पनि धेरै हामीले मनोरञ्जन लिएर होइन आफूलाई परिपक्व गर्न सक्छौँ।
यसपालि त
यसको लागि सम्झिनु भयो, धेरै धेरै धन्यवाद छ मेरो प्यारो भाइ कमललाई।
गर्नेछु। यसपालि त मेरो नि बिहे गर्नेछु।
कर्ण भाइ कहाँको विवाह हो दाइ? म पनि आउँछु। कर्ण भाइले बिहेको भन्दै हुनुहुन्छ। हामी खास गरी बिहेको लागि भन्दा पनि हामी एउटा बिहेको गाना लगाएर गीत लगाएर चाहिँ मनोरञ्जन गर्दैछौँ बाबु। छुट्टी छ, त्यही हुनाले। हिमाल भाइ टेक केयर दाइ, धन्यवाद बाबु। हजुरले पनि आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। अति रमाइलो भएछ, हामी अति नै उत्साह उमङ्गका साथ बाहिर निक्लेका छौँ, खुसी छौँ। सबैले हेर्दै हुनुहुन्छ, मनोरञ्जन लिनुहोला। यस्तो छ दोहा कतार है, दोहा कतार यस्तो छ, हेर्नुहोला। अहिले हामी चाहिँ यहाँ सिग्नलमा आइपुगेका छौँ। सबैलाई मैले मिस गरेको छु। यदि म टाढा भए पनि हजुरहरूलाई सबैलाई म मिस गरेको छु। अहिले कोभिडको कारणले त्यति अलिकति पब्लिक प्लेसमा पनि गएर बस्ने वातावरण नभएको हुनाले दिनभरि रुममा बसियो र अहिले केही मनोरञ्जन गाडीमै गरौँ न त भनेर बाहिर निक्लेका छौँ। सबैले आफ्नो आफ्नो ठाउँमा बसेर स्वास्थ्यको ख्याल गर्नुहोला। यति बेला एकदम गाह्रो छ, आफ्नो स्वास्थ्यको आफै केयर गर्नुहोला सबैले। दाजु कतारमा यस्तै बाजा बजाएर बिहे गर्न मन छ दाजु मलाई। हो, अब ठिकै छ, बहिनी यहाँ हुनुहुन्छ, कुनै दिन त्यस्तो संजोग मिल्यो भने पुनः फेरि हामीले बिहे गराउने छौँ अवश्य पनि भाइको। बहिनी पनि यहीँ भएको कारणले भाइको चाहिँ यो इच्छा छिटै नै हामीले पुरा गर्नेछौँ। सबै सपरिवार बहिनी लगायत भाइलाई लिएर यसो बिहेको गाना सहित हामी चाहिँ एक दिन यसो बाहिर निस्क्यौँला कुनै दिन त्यस्तो संजोग मिल्दाखेरि। मेरो प्यारो भाइ, मेरो कान्छो भाइ कार्की बिबिके, मेरो प्यारो भाइ चाहिँ वाच गर्दैछन्। कति रमाइलो दाइ हो बरैनी भनेर भनेको छ भाइले। एकदम रमाइलो गरेका छौँ बाबु, आफ्नो स्वास्थ्यको ख्याल गर्नु। म ठिक छु, म राम्रो छु, आफ्नो केयर गर्नु। तारा बस्नेत मेरो प्यारो दाइ साउदीमा हुनुहुन्थ्यो, अहिले कहाँ हुनुहुन्छ? मैले मिस गरेको छु दादा।
लौ है प्रभु गरेछु सेवा उडाएर दुई जोडी परेवा माकुर माकुर।
म कतारमै छु अहिले। हजुरको यदि साउदीमा भए पनि ईदको छुट्टी होला, भरिपूर्ण मनोरञ्जन लिनुहोला, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला।
तारा दाजु।
देवी थानका परेवा माकुर माकुर घुर, यसपालि त मेरो नि बिहे गर्नेछु।
अरे बा जेमन म पनि ठिक छु दाइ, कोरोना पनि ठिक भइसक्यो। मैले बाबु थाहा पाइसकेको थिएँ कोरोनाको हल्का लक्षणहरू देखिएको छ अरे भाइलाई भन्ने, ठिक भएछ। धेरै धेरै धन्यवाद छ। र आफ्नो स्वास्थ्यको ख्याल गर्नु र सपरिवारलाई पनि राम्रोसँग ख्याल गर्न भन्नु। अहिलेको कन्डिसन एकदम गम्भीर छ, आफ्नो स्वास्थ्यको आफै ख्याल गर्नु। म पनि आफ्नो स्वास्थ्यको ख्याल गर्दै यहाँनिर बसिरहेको छु। तिमी पनि आफ्नो ठाउँबाट केयर गर्नु, ख्याल गर्नु स्वास्थ्यको। मेरो माइजूले चाहिँ नाचेको हाल्नुभयो। सीता थापा दुबईदेखि हुनुहुन्छ मेरो माइजू। आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। यदि ईदको छुट्टी छ भने मनोरञ्जन लिनुहोला माइजूलाई भन्न चाहन्छु। मेरो भाइले ओके स्टे सेफ, रमाइलो गर्नुहोस् भनेर मेरो कान्छो भाइले भनेका छन्। हुन्छ भाइ, म एकदम सेफ छु। 2-3 दिन छुट्टी छ, आज दिनभरि रुममै बस्यो। अहिले पब्लिक प्लेसमा गएर पनि रमाइलो गर्ने परिस्थिति छैन यहाँनिर, त्यस कारणले अहिले चाहिँ हामी गाडीमै एकछिन फ्रेस हौँ भनेर बाहिर निक्लेका छौँ। म अवश्य पनि आफ्नो स्वास्थ्यको ख्याल गर्नेछु। तिमी लगायत सम्पूर्ण परिवारलाई स्वास्थ्यको ख्याल गर्नु र सुस्वास्थ्यको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। विजय सिंहजी, हजुरले पनि वाच गर्नुभएको छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। यो अहिले कतारको सिन हो र अहिले हामी यहाँ चाहिँ केही क्याम्पभित्र हामी छिर्दैछौँ एकछिनको लागि। यहाँ एकजना साथीलाई हामी ड्रप गर्दैछौँ, कुमारजीलाई। ड्रप गरेपछि पुनः हामी बाहिर फर्किनेछौँ। फेरि पनि मैले मनोरञ्जन दिने कोसिस गर्नेछु।
गाडी यहाँनिर लेफ्ट लिनु।
कर्ण बस्नेत मेरो भाइले फेरि पनि वाच गरिराख्नु भएको छ।
आउनेको छ
म अत्याधिक खुसी छु। म धेरै लङ टाइममा एउटा लाइफमा आएको छु, त्यति समय त हुँदैन, तैपनि आज एउटा समय अनुकूल मिल्नाले चाहिँ म यसो लाइफ आएको छु। म एकदमै एक्साइटेड छु, खुसी छु।
सिधै अगाडि गएर त्यो लाइटको बोर्ड छ नि गाडीको लास्टमा, रेड लाइट
हजुरहरूले आफ्नो सुस्वास्थ्यको ख्याल गर्नुहोला। मेन अहिले हजुरहरूलाई थाहै छ कोरोना एकदम फैलिएको छ।
तल बसको ठ्याक्क
भइसक्नुभन्दा पहिले नै आफ्नो सेफ्टी गर्नुहोला, केयर गर्नुहोला भन्न चाहन्छु। हिमाल कार्की मेरो बाबुले भाइले चाहिँ इन्जोय दाई सेफ भनेर भन्नुभएको छ, कोरोना कोभिड-19 भनेर भन्नुभएको छ। हस् बाबु, धेरै धेरै धन्यवाद छ। हजुरले पनि आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। गोविन्द खत्री मेरो भाइले दुबईदेखि वाच गरिदिइरहेका छन्। भाइलाई पनि म धेरै सम्झेको छु, मिस गरेको छु। आफ्नो ख्याल गर्नु, इन्जोय बी सेफ भनेर मेरो भाइले दुबईदेखि भनेका छन्। बाबुले पनि आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। अहिले हामी चाहिँ यहाँ केही क्याम्प भित्र छिरेको हुनाले अलिकति हामीले साउन्ड बजाउनलाई सम्भव भएको छैन। बाहिर पुनः हामी एक्जिट भएपछि हामी फेरि साउन्ड पुनः हजुरलाई रमाइलो दिनेछौँ।
ए राइट यो लिनु कि म त यो हो।
यही हो। ल कुमारजी,
धन्यवाद। ल
भोलि कोसिस गर्छु भेटौँला है।
ल भोलि है।
मोहन बस्नेत मेरो प्यारो दाजु मोहन बस्नेतलाई पनि धेरै मिस गरेको छु, धेरै मिस गरेको छु दादा। टाढै भए पनि आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। म पनि सेफ छु, राम्रो छु। कोभिडको अहिले महामारी एकदमै चलिरहेको छ र मैले यसै लाइभ मार्फत के भन्न चाहन्छु भने दरबार देउराली दर्शन सेवा समाज पनि हामी परदेशमा विभिन्न ठाउँबाट जुटेर आफ्नो सक्दो प्रयत्नहरू गरिरहेका छौँ र आउँदो दिनमा पनि हजुरलाई समस्याहरू कहीँ पनि परेको छ, त्यस्तो चारपल्लामा कहीँ पनि परेको छ, चारपल्ला बाहिर पनि केही त्यस्तो जटिलता परेको छ भने पक्कै पनि दरबार देउराली दर्शन सेवा समाजलाई सम्झिनु होला भन्न चाहन्छु। र सीता थापा मेरो माइजूले thank you भानिज भनेर भन्नुभएको छ, लभ रियाक्ट पनि गर्नुभएको छ। मिस you माइजू।
यस विपदमा तेरो मेरो भन्दा पनि हामी कसरी अगाडि बढ्नुपर्छ, कसरी एकअर्कालाई सपोर्ट, साथ सपोर्ट गर्नुपर्छ भन्ने कुरालाई ख्याल गरिदिनु होला।
पानी दुई दुई उसमा दुई प्याकेट हाले जस्तो लाग्छ।
घर परिवार त दुःख सुख जसरी पनि चल्छ, तर एउटाले एक परिवारले अर्को परिवारलाई, एक साथीले अर्को साथीलाई भइपरि आउँदामा साथ सपोर्ट गरियो भने अवश्य पनि कोरोना कोभिड-19लाई हामीले नियन्त्रण गर्न अवश्य सफल हुनेछौँ।
ल हस् गुड नाइट।
यतिकै साउन्ड बढाइदिनु होला मेरो दाजु भाइ भन्छु मैले जवेन्द्रजीलाई।
साउन्ड हामी बाहिर गएर
बाहिर फुल बाहिर खोलाउन, यहाँ अलि नर्मल मात्रै खोलौँ, मुस्किल छैन।
जाउँ तल।
तर एकदमै हामी र
उठ्यो बस्यो
यो एउटा क्याम्प हो, यो क्याम्प हो। यहाँ एकजना साथी हामी ड्रप गरिसक्यौँ। हामी दिनमा आज खसी ससी काट्ने, खाने, बस्ने, छुट्टीको रमाइलो रुममै मनाएका थियौँ। बाहिर पब्लिक प्लेसमा जाने परिस्थिति छैन, त्यसकारण मन दाजुले हेरिराख्नु भएको छ। दाई, मैले धेरै मिस गरेको छु हजुरलाई। हजुर लगायत सम्पूर्ण चारपल्लावासी मेरो अग्रजहरू र जुनियर साथीहरू सम्पूर्णलाई मैले मिस गरेको छु। टाढै भए पनि अब म छिट्टै एकदमै लगातारै म लाइभ नआउने, तर आज संजोगवश मैले गाडी चलाउन परेको छैन, मेरो साथीले चलाउँदै हुनुहुन्छ, त्यो हुनाले मैले चाहिँ लाइभ गरेको छु। केही दृश्यहरू देखाउन चाहन्छु, 4-5 मिनट तपाईँले वेट गरिदिनु होला। म बाहिर गएपछि तपाईँलाई केही दृश्यहरू, बाटोको दृश्यहरू देखाउने छु। यहाँ चाहिँ एकदमै डेभलप भइरहेको छ कतारमा चाहिँ। बमबहादुर खत्री, उहाँलाई पनि मैले मिस गरेको छु दाजु। बमबहादुर खत्रीले वाचिङ गर्दै हुनुहुन्छ, ओके दाई भन्नुभएको छ हिमाल भाइले। मेरो गोविन्द भाइ खत्रीले चाहिँ हस् भनेर भनेका छन्। हिमाल भाइ हजुरलाई पनि मिस गरेको छु, आफ्नो ख्याल गर्नुहोला। लगायत मेरो गोविन्द भाइलाई पनि मिस गरेको छु। बमबहादुर खत्री उहाँलाई पनि मैले मिस गरेको छु। जति पनि यस लाइभमा उपस्थित भएर मलाई साथ सपोर्ट दिँदै वाचिङ गरिराख्नु भएको छ र केही दृश्य हेर्न चाहनु भइरहेको छ, उहाँहरूलाई चाहिँ विशेष विशेष यस ईदको अवसर पारेर मैले विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो दसैँ तिहार जस्तै मुस्लिम को पनि एउटा ठुलो चाड भएको हुनाले हामीलाई छुट्टी मिलेको छ। यस छुट्टीमा चाहिँ मैले अलिकति इन्जोय लिँदै साथीभाइसँग बाहिर निक्लेको छु। बलराम अर्याल, मेरो प्यारो मित्र, नजिकको घनिष्ठ मित्र बलराम अर्यालजीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। हजुरको सबैले रियाक्टहरू गरिराख्नु भएको छ, कसैले लभ रियाक्ट गर्नुभएको छ, कसैले लाइक रियाक्ट गर्नुभएको छ, यानि सबैले साथ सपोर्ट दिँदै हुनुहुन्छ। म अत्याधिक खुसी छु। बलराम अर्यालले गुड सर भन्नुभएको छ, धन्यवाद छ बलरामजी। आफ्नो सुस्वास्थ्यको ख्याल गर्नुहोला। कोभिड-19 बढिरहेको छ, दोस्रो चरणको कोभिडबाट कसरी सेफ्टी रहने भनेर आफ्नो ख्याल गर्नुहोला। म पनि सुरक्षित छु। हामी यसरी हिँड्दैछौँ। केही छिनको यो लाइभ हुनेछ। यस लाइभमा तपाईँले पनि मनोरञ्जन लिएर रमाइलो गर्नुहोला। बिहेकै गीत लगाउनु होला, रमाइलो भइरहेछ। बिहेको गीतमा चाहिँ एकदमै रमाइलो भइरहेको छ।
चेन्ज गीतलाई गनी भन्छ गनी।
वाचिङ गङ्गा टन्डन, मेरो नजिकको पढ्दाखेरिको पनि साथी, उहाँ अहिले साउदीमा हुनुहुन्छ, गङ्गा टन्डन।
चेन्ज आज
उहाँ मेरो नजिकको साथी पनि हुनुहुन्छ। उहाँ कसैले चिन्नु भएको छैन भने कुलबहादुर टन्डनको दादा हुनुहुन्छ उहाँ। उहाँलाई पनि मैले धेरै मिस गरेको छु। ईद होला, मनोरञ्जन लिनु होला, छुट्टी होला, खुसी साट्नु होला साथीमा। यस्तै नै हो परदेशी जिन्दगी होइन। एउटा मनोरञ्जन लिने भनेको गीत गानाबाट साथीभाइबाटै हो। हाम्रो आफ्नो आफ्नो पीडा आफ्नो ठाउँमा त छँदैछ, तैपनि आफ्नो मनोरञ्जन लिने प्रयत्न गर्नुहोला भन्न चाहन्छु। कुन ठाउँमा पुग्नुभयो दाजु भनेर कमल घिमिरे मेरो भाइले भन्नुभएको छ। अहिले म ओखरा पुगेर इद्दान क्याम्पदेखि फर्केर फेरि म दोहा जाँदैछु। कमल भाइलाई भन्न चाहन्छु। हामीले खाना भयो।
खाना भइसक्यो, कर्ण बाबुले भन्दै हुनुहुन्छ मेरो खाना भइसक्यो बाबु। कमल भाइले भन्नुभएको छ दाइ कुन ठाउँ पुग्नुभयो भनेर भन्नुभएको छ। म अहिले ओखरा पुगेर इत्तान क्याम्पदेखि पुनः साथीलाई ड्रप गरेर फर्किँदैछु। यो स्टेडियम हो, 2022 को वर्ल्ड कपको लागि बनाइएको यो स्टेडियम हो। यो ओखरा स्टेडियम भनिन्छ यसलाई। यो यस्तो प्रकारको स्टेडियम छ। पाँचजनाले मेरो लाइभ हेर्दै हुनुहुन्छ, कति लाइभबाट लिफ्ट पनि भइसक्नु भएको छ। यदि भइसके पनि समय परिस्थितिले तपाईँलाई साथ नदिएको भए भोलि पुनः हेरिदिनु होला, मनोरञ्जन लिइदिनु होला भन्न म चाहन्छु। एक मिनट लाइट बालिदिनु त, मुख हेर्ने अरे, मुख हेर्नुहोस् मेरो। मास्क लगाउँदा लगाउँदा हैरान छ। सबैलाई मिस गरेको छु, धन्यवाद छ सबैलाई, सम्पूर्णलाई मैले मिस गरेको छु, टाढा भए पनि है। मुख हेरौँ भनेर भन्नुभयो, अनि त्यसपछि हल्का देखाउन सफल भएँ। अब लाइटै बालेर यहाँ हिँड्न अलि असम्भव हुन्छ, त्यस कारणले म लाइट अफ गर्न लगाएको छु साथीलाई। धन्यवाद छ कर्ण बाबु, धन्यवाद। माया लाएर होला, पक्कै पनि दाईको याद आएर होला मुख हेर्न भन्नुभयो। त्यसलाई मैले सहजै यहाँ असम्भव हुँदा हुँदै पनि मैले स्वीकार गरेर मुख देखाउन सफल भएँ। बाबुलाई धेरै धेरै धन्यवाद छ। ओके दाई, गुड नाइट, इन्जोय a lot भनेर मेरो हिमाल भाइले भन्नुभएको छ। Thank you बाबु, बेस्ट अफ लक। हजुर पनि आफ्नो ख्याल गर्नुहोला, गुड नाइट, आफ्नो केयर गर्नुहोला। अहिले कतार धेरै पहिलाभन्दा डेभलप भइसकेको छ। म 2009मा कतार एन्ट्री हुँदा यस्तो केही पनि थिएन, एउटा सामान्य कतार थियो भने अहिले धेरै डेभलप भएको छ। गर्ने हो भने के नहुँदो रहेछ र यो सबै यहाँनिर हाम्रो नेपाली दाजुभाइहरूले धेरै परिश्रम गरेर ओरेर यहाँसम्म यो कतारलाई डेभलप बनाउनु भयो। विभिन्न देशको साथीभाइले धेरै सङ्घर्ष गर्नुभएको छ, धेरै पसिना बगाउनु भएको छ, धेरै माया लाग्छ। अहिले लगभग म 10-12 वर्ष कतारमा बिताइसकेँ, त्यस कारणले पनि कतारमा रहिरहँदाखेरि धेरै माया लाग्छ। स्वदेशको माया त छँदैछ, तर विदेशमा रहँदा पनि एकदमै माया लाग्छ यस ठाउँको। कमल भाइले भन्नुहुन्छ मेरो रुमतिर आउनु परो, म बाहिर बस्छु, आजको भोज मेरो रुममा गर्दा कसो होला। बाबु धेरै धेरै धन्यवाद छ, मेरो कमल भाइले मिस गर्नुभएको छ, इन्भाइट पनि गर्नुभएको छ सम्पूर्ण टिमलाई, उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। यो नै मेरो माया स्नेह हो म प्रतिको, यसको लागि म हजुरलाई सल्युट गर्छु। अहिले हामी खाना खाएर निस्केको हुनाले कुनै दिन त्यस्तो संजोग पर्दा हजुरसँग अवश्य हामी बस्नेछौँ। कमल घिमिरे मेरो प्यारो भाइलाई धेरै धेरै धन्यवाद छ। ह्यान्डसम हजुर।
मेरो भाइ गोविन्दले धेरै ह्यान्डसम भनेर भनेका छन्। पक्कै पनि हजुरको माया, हजुरको आँखा, स्नेह नै राम्रो हो। मेरो प्यारो भाइलाई पनि धेरै धन्यवाद छ। आफ्नो ख्याल गर्नु, छुट्टी छ भनेर हिजो मात्रै कुरा भएको थियो गोविन्द भाइसँग। आफ्नो ख्याल गर्नु, छुट्टीमा इन्जोय गर्नु, रमाइलो गर्नु, साथीभाइसँग मिलेर है। यो जहिले तहिले गर्न सकिन्न, सम्भव पनि हुँदैन। म पनि एउटा सवारी लिएर हिँड्ने मान्छे भएको हुनाले लाइभ गरेर जताकतै देखाउन सक्दैन। आज मेरो साथीले ड्राइभ गर्दै हुनुहुन्छ, म चाहिँ पछाडि बसेर हजुरहरूलाई यो दृश्यहरू देखाइरहेको छु। यस्तो यति राम्रो ब्रिजहरू बनेको छ, यति राम्रो पुलहरू बनेको छ कि बहुत राम्रो छ, बहुत राम्रो छ, यति राम्रो छ है। अहिले तिनजनाले लाइभ हेर्दै हुनुहुन्छ भने केही साथीहरू लेफ्ट भइसक्नु भएको छ। उहाँहरूलाई समयको अभाव पनि हुन सक्छ, त्यसको लागि भोलि पुनः हेरेर मनोरञ्जन लिइदिनु होला। लाइक रियाक्ट र लभ रियाक्ट धेरै नै आइरहेको छ मेरो भाइबाट, धेरै धेरै धन्यवाद छ। पर्छ पर्दैन। कर्ण बस्नेत मेरो प्यारो भाइले लेख्दै हुनुहुन्छ, thank you दादा, म पनि गाउँमै आएको छु दाइ, भोलि बुटोल जाने एम्बुलेन्स लिएको छु भनेर भन्नुभएको छ। धेरै धेरै धन्यवाद छ। मैले विशेष गरी कर्ण भाइलाई म विशेष आग्रह गर्न चाहेँ, यो विषम परिस्थितिमा कर्ण भाइले विशेष गरी कोभिड-19बाट ग्रसित भएका सम्पूर्णलाई सेवा सुविधाहरू राम्रोसँग समयमा दिनुहोला। हामीले दुःख पर्दा, समस्या पर्दा नै हामीले एकअर्कालाई साथ दिने हो। त्यस कारणले मेरो कर्ण भाइलाई विशेष धन्यवाद दिन चाहन्छु। एम्बुलेन्स लिएकोमा बधाई पनि दिन चाहन्छु र एम्बुलेन्सबाट गाउँ छिमेकमा भइपरेका समस्याहरूलाई उजागर गर्दै हजुरले समयमै सबैलाई सुलभ तरिकाले चाहिँ सेवा सुविधा दिनुहुनेछ भन्ने म पूर्ण विश्वास पनि लिन चाहन्छु। हुम केसी मेरो प्यारो भाइ, कान्छो भाइ अहिले इन्डियामा हौ कि नेपालमा छौ, वाचिङ गर्दै रहेछौ। म धेरै मिस गरेको छु, सम्झेको छु। अहिले कोभिड-19 को दोस्रो चरण भएको हुनाले एकदमै बढ्दो क्रम छ। आफ्नो ख्याल गर्नुहोला, स्वास्थ्यको लगायत घर परिवारहरूलाई पनि सम्झाउनु होला। बाहिर अनावश्यक कामले बाहिर ननिस्किनु होला पनि भन्न चाहन्छु। र तपाईँलाई यसै लाइभ मार्फत मैले के भन्न चाहन्छु भने त्यस्तो जटिल समस्याहरू भएको कोही हुनुहुन्छ भने दरबार देउराली दर्शन सेवा समाज हामी विदेशबाट विभिन्न देशबाट सहकार्य गर्दै साथीभाइ सबै लागि पर्नु भएको छ। हजुरलाई त्यस्तो साह्रो गाह्रो परेको बेलामा सम्झिन सक्नुहुनेछ अवश्य पनि। त्यसमा म पनि आबद्ध भएको हुँदाले हजुरलाई म सबैलाई सम्झिन चाहेँ। Thank you दाई भनेर भन्नुभएको छ। Welcome मेरो भाइ।
सानीमालाई सबैलाई सम्झिनु भएको छ दाइले भनिदिनु, मात्र फुपूहरूलाई पनि सबैलाई सम्झिनु भएको छ दाइले भनिदिनु भन्न चाहन्छु मेरो प्यारो कर्ण भाइलाई। अर्को कुरा, अब मेरो कर्ण भाइलाई मास्क र ग्लोभ्सहरू, सेनिटाइजरहरू युज गर्नुहोला। तपाईँले कोभिड-19बाट ग्रसित बिमारीहरू पनि बोक्नुपर्ने अवस्था आउन सक्छ। त्यसको लागि आफू पनि सुरक्षित रहेर सेवा सुविधाहरू दिनुहोला भन्न चाहन्छु। मेरो मन पर्ने साउन्ड आयो भनेर मेरो कमल भाइले भन्नुभएको छ। हजुरले फुल्ली इन्जोय लिनुहोला मेरो प्यारो भाइ कमल। बाई बाई दादा भनेर कर्ण भाइले भन्नुभएको छ। हुन्छ बाबु, आफ्नो केयर गर्नुहोला। बाई बाई छ, गुड नाइट छ है। नेपालमा त धेरै टाइम भइसक्यो। यहाँ पनि अहिलेको 10:45 झन्डै हुन लागिसकेको छ रातिको। अब यस्तो रमाइलो छ, यस्तो यस्तो रमाइलो छ, हेरेर इन्जोय लिनुहोला। मेरो कमल भाइले मलाई मन पर्ने गीत भन्नुभएको छ। पुरा इन्जोय लिनुहुनेछ भाइले भन्ने मैले पूर्ण विश्वास लिएको छु। यस्तो छ यो अति सुन्दर मार्केट छ, अति सुन्दर लामो मार्केट छ, हेर्न सक्नुहुन्छ। अति सुन्दर, अति सुन्दर, धेरै लामो। यो लगभग यो मार्केट 5 किलोमिटरमा बनेको छ। यही डिजाइनिङमा धेरै लामो छ।
हे फुर्ती नलाउ मजाले पेलिन्छ, सात रात सात दिन परे नि खेलिन्छ, तारासँगै बिर्स्यौ कि मायाले मैले लाएको।
परी आयो भने 7 रात 7 दिन पनि खेलिन्छ भन्छ गीतले पनि, हो नै। एउटा जोस जागर उमङ्ग हुन्छ।
त्यसो भए एउटा शर्त मान्छेउ त, हार्यौ भने मसित
जान्छौ त तारासँगै
जाउन्, बिर्स्यौ कि मायाले मैले लाएको गुण,
यस्तो लामो छ है, एकदमै लामो छ। मैले हजुरलाई भनिहालेँ, यही डिजाइनमा, सेम डिजाइनमा 5 किलोमिटरमा बनेको यो ठुलो मार्केट छ यहाँनिर। धेरै लामो छ यो मार्केट। यस्तो डिजाइन छ, हेर्नु होला है, धेरै लामो छ यो, 5 किलोमिटरमा बनेको छ लगभग। 4 जनाले वाचिङ गर्दै हुनुहुन्छ, उहाँहरूलाई मैले विशेष धन्यवाद दिन चाहन्छु। अति रमाइलो छ, अति रमाइलो भयो। अब हामी केही 5 मिनट जति हामी लाइभमा बस्छौँ, त्यसपछि हामी रुममा पुग्नेछौँ। त्यसपछि अब भोलि मेरो पुनः अर्को प्रोग्राम छ, त्यसमा चाहिँ जानुपर्ने छ। हजुरहरूको माया स्नेहले नै मलाई एकदमै खुसी बनाउँछ। यति खुसी लाग्छ कि मान्छेलाई एउटा भन्छ नि, दिएर खाएर आफ्नो हुँदैन भने जस्तै हजुरको माया स्नेह भए एकदमै खुसी हुने मान्छे म। रुममा आइपुग्नु लाग्नु भयो दाजु भनेर, रुममा आइपुग्न लाग्नु भयो दाजु भनेर मेरो कमल भाइले भन्नुभएको छ। अब एकछिनमा म रुम पुग्छु। अब एकछिनमा म म आज दोहातिर बस्छु बाबु। म बिहान नाइट गरेर दोहामै आएको, यतै खसी काट्ने खाने गरेर बसियो। आज म दोहामै बस्छु, भोलि यहाँदेखि म बाहिर फेरि जाँदैछु। त्यसपछि सायद मेरो शनिबार मेरो ड्युटी छ, शनिबार मात्रै म ड्युटीमा जान्छु, छुट्टीमा छु। गोविन्द मेरो भाइले भन्नुभएको छ, यो मार्केटमा म गएको छु हजुर 3 इयर्स पहिले। पक्कै पनि बाबु, त्यति बेला यो बन्दै गर्दा यही थियो। यो मार्केटमा भाइ गएको हुनुपर्छ, किनभने यो धेरै लामो मार्केट छ। यसमा हाम्रो अत्याधिक नेपालीको पसिना बगेको छ यो मार्केटमा, मैले त्यसरी बुझ्छु। अति रमाइलो, अति रमाइलो यात्रा भयो, अति रमाइलो यात्रा भयो। अति नै खुसी छु म, एक्साइटेड छु। छुट्टीलाई सही सदुपयोग गर्दै पब्लिक प्लेसमा नगई गाडीमै रमाइलो गरेर फर्कियो हामी। तिलकजी नमस्कार, आरामै हुनुहुन्छ होला। हामी हाम्रो कुमार अविरल पन्थीज्यू आउनुभएको थियो, उहाँलाई हामी ओखरा उद्यानमा ड्रप गरेर हामी पुनः फर्किँदैछौँ।
मान्छे के रहेछन् मेरो लागि ज्यान फाल्ने धेरै छन्, तारासँगै छन्।
अब म यति भन्दै म क्याम्पमा आइपुगे पुगेको हुनाले अहिले म हजुर समक्ष सम्पूर्णबाट म बिदा हुन चाहन्छु। हजुरलाई सबैलाई सम्झेको छु। यदि कसैले हेर्नु भएको छैन भने भोलि पुनः लाइभ हेरेर मनोरञ्जन लिनुहोला भन्ने पूर्ण विश्वास पनि लिँदै अहिलेलाई चाहिँ म बिदा भएँ। विक्रम बाबु, म अहिले बिदा भएँ, पुनः मनोरञ्जन लिनुहोला, भिडियोलाई पुरा हेर्नुहोला मेरो प्यारो भाइ। अहिले म दोहामा छु। ल हस्, बाई बाई, सियो। सबैले आफ्नो ख्याल गर्नुहोला भन्दै म बिदा भएँ है त। दिन इस्लाम, ओके, दिन इस्लाम भाइ, ईद मुबारक है। Okay, bye bye.